स्थानीय सरकारमा काम गरेर चर्चामा आएका बालेन शाह, हर्क साम्पाङ र रेनु दाहाल अब संसदीय राजनीतिमा आफूलाई प्रमाणित गर्ने चरणमा पुगेका छन्। तिनैजनाको राजनैतिक पृष्ठभूमि, संगठन र समर्थन आधार फरक फरक भए पनि आगामी निर्वाचनमा उनीहरू सबैले जित्न सकिने क्षेत्र रोज्न खोजिरहेका छन्। यही सन्दर्भमा उनीहरू उठ्ने सम्भावित क्षेत्रमा 2079 सालको प्रतिनिधि सभा निर्वाचनको मत परिणामले धेरै संकेत गर्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्ने सम्भावना सबैभन्दा बलियो देखिन्छ। 2079को निर्वाचनमा यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम 15,238 मतसहित विजयी भएकी थिइन्। यसले काठमाडौँ 2मा रासोपाको संगठनात्मक आधार र मतदाताको भरोसा स्थापित भइसकेको देखाउँछ। अहिले रासोपामा विवेकशील साझा पनि समाहित भइसकेको हुँदा संगठन र परिचालन झन बलियो बनेको छ। बालेन स्वयं काठमाडौँमा उच्च लोकप्रियता भएका नेता हुन्। मेयरका रूपमा देखिएको सक्रियता, सामाजिक सञ्जाल मार्फत बनाएको प्रभाव र युवा माझको आकर्षणले 2079मा रासोपाले पाएको आधारभूत मतमा उल्लेख्य वृद्धि हुने आकलन गर्न सकिन्छ। 2079मा एमालेका उम्मेद्वारले 11,000 भन्दा बढी र राप्रपाले पनि 11,000 हाराहारी मत ल्याएका थिए। काङ्ग्रेस माओवादी गठबन्धनको मत करिब 9,000 थियो, तर अब गठबन्धनको स्वरूप फेरिन सक्ने मत बालेनतर्फ जान सक्ने भएकाले काठमाडौँ 2लाई बालेनका लागि तुलनात्मक रूपमा सहज क्षेत्र मान्न सकिन्छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङ भने सुनसरी निर्वाचन क्षेत्र नम्बर 1बाट श्रम संस्कृति पार्टीको तर्फबाट उठ्ने घोषणा गरिसकेका छन्। 2079को निर्वाचनमा यो क्षेत्र अत्यन्त प्रतिस्पर्धी देखिएको थियो। विजेता र दोस्रो स्थान बीचको मतान्तर 500 भन्दा पनि कम थियो। यो परिणामले सुनसरी 1मा मतदाता परम्परागत दलभन्दा नयाँ विकल्प खोजिरहेको स्पष्ट देखाउँछ। सुनसरी 1को अर्को महत्त्वपूर्ण पक्ष भनेको स्वतन्त्र उम्मेद्वारको बलियो उपस्थिति हो। 2079मा स्वतन्त्र उम्मेद्वारहरूले मात्रै 15,000 भन्दा बढी मत ल्याएका थिए। हर्क साम्पाङ स्वयं स्वतन्त्र अभियानबाट उदाएका नेता भएकाले यही मत उनको प्रमुख आधार बन्न सक्छ। धरान उपमहानगरको सम्पूर्ण भूगोल यही निर्वाचन क्षेत्रमा पर्ने हुँदा स्थानीय स्तरमा उनको प्रभाव बलियो देखिन्छ, तर चुनौती पनि त्यत्तिकै छ। अघिल्लो निर्वाचनमा रासोपाले पाएको 16,000 भन्दा बढी मत अब हर्क र रासोपा बीच विभाजित हुन सक्छ। त्यसैले सुनसरी 1मा नतिजा कसको पक्षमा जान्छ भन्ने कुरा अन्तिम क्षणसम्म अनिश्चित रहने सम्भावना छ। भरतपुर महानगरपालिकाकी मेयर रेनु दाहाल चितवन निर्वाचन क्षेत्र नम्बर 3बाट नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चुनाव लड्ने तयारीमा छिन्। 2079को निर्वाचनमा यस क्षेत्रबाट राप्रपाका विक्रम पाण्डे 35,000 भन्दा बढी मत ल्याएर विजयी भएका थिए। उनी यस क्षेत्रका प्रभावशाली र अनुभवी नेता भएकाले रेनु दाहालका लागि पनि सबैभन्दा ठूलो चुनौती उनी नै हुन्। अघिल्लो निर्वाचनमा माओवादी केन्द्रले काङ्ग्रेसको समर्थनमा करिब 26,000 मत ल्याएको थियो भने काङ्ग्रेसका बागी उम्मेद्वारले पनि उल्लेख्य मत पाएका थिए। अबको निर्वाचनमा काङ्ग्रेस र एमालेको मत कुन दिशामा जान्छ भन्ने कुराले निर्णायक भूमिका खेल्नेछ। साथै रासोपाले अघिल्लो पटक करिब 15,000 मत ल्याएको तथ्याङ्कले चितवन 3मा वैकल्पिक राजनैतिक शक्तिको प्रभाव बढ्दै गएको संकेत गर्छ। रेनु दाहालको बलियो पक्ष भनेको भरतपुर महानगरमा विकासमुखी मेयरको छवि हो। पूर्वाधार, सेवा प्रवाह र प्रशासनिक सुधारमा देखिएको कामले उनलाई स्थानीय मतदाता माझ भरोसा योग्य बनाएको छ। तर त्यो स्थानीय लोकप्रियता संसदीय निर्वाचनमा कति रूपान्तरण हुन्छ भन्ने नै उनको जित हारको मुख्य आधार हुनेछ।